पसिना नआउने काम गरेर पनि बाँचेका मानिसहरूले पसिना आउने मानिसहरूले काम गरेका मानिसहरूलाई सम्मान गर्नु पर्दैन? त्यो सम्मान गर्ने जबसम्म दिन आउँदैन तबसम्म हामी राम्रो गर्छौँ जस्तो मलाई लागेन। म एकपटक भएको वाणिज्य मन्त्री भएको मैले यो कुरा बुझेँ। त्यस पछाडि म के भन्छु भने सरकारले अलिकति कुरा चाहिँ एकाङ्की ढङ्गले बुझ्नु हुँदो रहेछ। अघि उमेश सरले भन्नुभयो नि कुरा, तपाईँहरूमध्ये कतिजना हुनुहुन्छ अहिले केही केही मानिसको बारेमा देशमा नाम लिन गाह्रो छ। नाम लियो कि बारुलाको कोलो खन्ने जस्तो आक्रमण हुन्छ, नामै लिन गाह्रो छ। फेसबुक त हेरिन सक्नुहुन्छ, परिवार चाहिँ डिप्रेसनमा जालान् कि जस्तो हुन्छ। अहिले यो साइबरले गर्दा मैले काठमाडौँको अल्फाबिटाको भवन र बुद्धनगरको बर्गर हाउसलाई डाङडुङ भत्काएकोमा मैले भने सरकारकै तर्फबाट आतङ्क मचाउनु हुँदैन भने। किन मलाई लाग्यो भने मैले कसैलाई सोधेर पनि होइन। बर्गर हाउसमा केटाकेटी, कलेजको केटाकेटीले बर्गर अर्डर गरेर टेबलमा बसेका छन्, बालेन शाहको त्यो जान्छ जेसिबी गडाङ गडाङ झार्छ, पिँढ बोकेर केटाकेटीको भागा भाग्छ, हाहाकार छ। ए बाबा, त्यसको अर्को विधि छैन, कानुन त छ नि। कानुन सम्मत ढङ्गबाट त्यो मालिकलाई हाजिर गराउन सकिन्थ्यो होला, तारिकमा राख्न सकिन्थ्यो होला, जरिवाना गर्न सकिन्थ्यो होला। अब त्यो दिन त्यो मालिकको अनुहार कस्तो भयो हेर्नु त, कति करोड लगानी गरेको मानिस सार्वजनिक रूपमा उसको चाहिँ घर गड्याङ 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 भत्काइदिँदै जाँदा उसको प्रेस्टिज छैन। नोक्सान भोलि उकास्नु होला, तर इज्जतको त उकास्न सकिँदैन नि, इज्जत गएपछि। म तपाईँलाई एउटा सानो उदाहरण दिन्छु। केही वर्ष अगाडि मैले नाम बिर्सेँ, 1000 घुस खुवाए बापत घटनास्थलमा बरामद भनेर एकजना मासुलाई अख्तियारमा मुद्दा लाग्यो। 1000। उनले त्यसको तेस्रो दिन आत्महत्या गरे र अहिले मुद्दामा सफाइ पाए। मुद्दा जिते, होइन रहेछ भ्रष्टाचार। अब के हुन्छ? अनि हामी कहाँ पुगेछौँ भने मलाई त्यो पीडा लागेपछि मैले अहिले के भने, अब अहिले त म भन्न मात्रै सक्छु, गर्न सक्दिनँ। तर मैले गर्न सकेँ भने तपाईँहरूलाई खुलस्त मैले खुल्ला किताब भनेको, मैले गर्न सक्ने ठाउँमा म पुगेँ भने व्यापारी व्यवसायीहरूलाई पहिले थुन्ने र पछि कुरा सुन्ने छ नि, ठ्याक्कै उल्टाइदिन्छु म। पहिले सुन्ने अनि अपराधी ठहरिए मात्रै थुन्ने हो कि। मलाई त्यो आँखोबाट आँसु झर्छ क्या यो कुरा। खरबपति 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 छन्, वर्षको कति कर तिरेको छ, अनि त्यो करमा बाँचेकाहरूलाई फुर्ती लगाएर ल भन्नु न, यो अहिलेका मेयर साहबहरू नै पनि मेयर साहबहरूको बारीको आम्दानीले तलब खाएको हो। सहर बजारका व्यापारी व्यवसायी गाउँघरका मानिसहरूले खेतीपातीबाट होइन करेला सिमी बोडी बेचेर दिएको पैसाबाट तलब खाएको होइन। हामी सांसद मन्त्रीहरूले पनि त्यही खाएको हो नि। अनि जसको आम्दानीबाट म बाँचेको छु त्यसैको रात दिन घाँटी निमोठ्नेपट्टि हामी लागिरहेको छौँ। त्यसको मैले भने सबैलाई छाडा छोड्नुपर्छ भने होइन, तर उनीहरूलाई के गर्नु पर्यो, ससम्मान सम्मानको व्यवहार गर्ने। मैले त्यो टेक्ससको कुरा गरेँ नि, व्यापारीहरूलाई सम्मान गर्नु पर्यो क्या। त्यस कारण म तपाईँहरूसँग भनेको यो मैले आज केहीका लागि भने होइन, मेरो भावना पोख्या के हो भने मैले सकेका दिन चाहिँ जबसम्म उद्योगी, व्यापारी, व्यवसायी र सेवा गर्ने मानिसहरूको सान मान बढ्दैन नि, धरानको त कुरा छोडिदिनुहोस्, देशको पनि विकास हुँदैन। त्यसो भएको हुनाले व्यापारी व्यवसायीहरूको सान मानका लागि हामीले काम गर्नुपर्छ। त्यो भनेको सरकारका थुप्रै कुरा सुधार्नु छ, थुप्रै सुधार्नु छ।